संघीयता कार्यान्वयन गर्ने यो आधार वर्षको रूपमा हामीले लिएका छौँ। यो आधार वर्षमा चाहिने ऐन कानुनहरू, हक अधिकारहरू, संयन्त्रहरू अनि अधिकारको प्रत्यादेशका कुराहरू र मानव संसाधनका कुराहरू द्रुत गतिमा अगाडि बढिराखेका छन्। यद्यपि कामको कुरा हेर्ने हो भने यो प्रारम्भिक वर्ष भएको कारणले गर्दाखेरिमा विकासका कुराहरू र पुँजीगत खर्चका कुराहरू केही जनताले अनुभूति हुने खालका देखि चाहिँ रहेका छैन। यसमा हामीले पनि त्यो महसुस गरेका छौँ। तर के हो भने ढिला हुनु गएको पक्कै पनि हो, तर ढिला भएर पनि हामी यसलाई जो गन्तव्यतिर पुगाउनु पर्नेछ, आर्थिक समृद्धि, विकास र विकासको खाका कुरालाई जनमानसमा हामीले जुन लिएर जानुपर्नेछ त्यसमा हामी कुनै कमजोरी राख्नेवाला छैनौँ।
अब दोस्रो यही दिन दोस्रो वर्ष हजुरलाई मैले प्रश्न गर्ने बेला 2 वर्षलाई कसरी हेर्नु भएको छ भन्ने बेला के भन्नुहुन्छ त्यतिखेर?
हजुर, तपाईँले त्यो बेलामा मलाई सोद्धाखेरि मलाई के लाग्छ भने जसरी तपाईँले सोधिराख्नु भएको छ, जसरी मलाई प्रश्न तपाईँले सोद्धाखेरिमा उत्तर दिनु मलाई गाह्रो भइराखेको छ, आगामी यसै दिन यसै वर्षमा सहजतातिर र तपाईँले प्रश्न गर्दाखेरिमा पनि मलाई के लाग्छ भने एकदमै सहानुभूति, एकदमै शाबासी दिनेतर्फले तपाईँ सोध्नुहुन्छ। यो यसमा तपाईँ विश्वस्त रहनुहोस्।
अब एक वर्ष भनेको धेरै लामो पिरियड होइन। अब यसका केही आधारभूत कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्ने सवालमा जति गर्नुपर्ने हो हामीले सकेको अवस्था छैन। संसद पनि जति प्रभावकारी हुनुपर्ने हो, जति उत्पादकत्व संसदले दिनुपर्ने हो, जन इच्छा अनुसार नभएको गुनासो चाहिँ छ। अब सरकारले दुईटा बजेट ल्यायो, 74-75, 75-76 को। अब त्यो दुईटा बजेट, एउटा बजेट त टोटल फेल खायो 74-75 को। अब हामीले त्यसलाई सही ढङ्गले व्यवस्थापन र कार्यान्वयन गर्ने सवालमा आफ्ना केही आइडियाहरू दियौँ, सेयर गऱ्यौँ, तर सरकार त्यो कुरामा असफलै भएको हो। त्यो कुरालाई सरकारका कमी कमजोरीहरू छन्।
हजुर, एक वर्षको मैले पनि आफ्नो भूमिका, प्रदेशसभाको भूमिकाको बारेमा समीक्षा गर्दैछु। प्रदेशसभा भनेको नितान्त राज्य संरचनामा यो नयाँ संरचना हो। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि सुविधाहरूबाट वञ्चित भएको अवस्थामा एउटा सिङ्गो प्रदेशसभा खडा भएको थियो, बाँकी केही पनि थिएन। ती सबै कुराहरूमा सिक्दै, अनुभव गर्दै, ओरिएन्टेसनहरू लिँदै हामी विभिन्न प्रकारको सिकाइहरूमा अगाडि गइराखेका छौँ र यो एक वर्षको अनुभवले हामीले चाहिँ 17-18वटा कानुनहरू पारित गरेका छौँ। प्रदेशका केही संरचनाहरू नयाँ निर्माण गर्ने कुराहरू गरेका छौँ भने बजेटका हिसाबले हामीले प्रदेशमा एउटा नयाँ सन्देश दिने खालको कुराहरू, नीति कार्यक्रमहरू ल्यायौँ, बजेट ल्यायौँ, तर त्यो कार्यान्वयन गर्ने दिशामा कतिपय संरचनागत हिसाबले, संयन्त्रका हिसाबले त्यो अपुग भएको कारणले गर्दाखेरि हामी अलिकति ब्याक छौँ।
मलाई लाग्छ हामी अब प्रदेश सभा भनेको नितान्त नौलो भएको हुनाले यसका जे जति कामहरू गर्नु छ त्यसको सुरुवात हामीबाट गर्नुपर्छ र त्यो यो परम्परा सधैँ चलिरहोस् भन्ने हामीले त्यो धारणा राखेका छौँ। र यसको साथसाथै सुरुका दिनहरूमा जब हामी सबै मान्यजीहरूले शपथ ग्रहण गरिसकेपछि हामी संसदमा बस्दा संसदीय मर्यादा, संसदीय गरिमाको लागि हामी सबै चिन्तित अवस्थामा थियौँ र हामीले किनभने हामीले त्यो त्यति बेला लामो अनुभव पनि नभएको र हामीले त्यसैले अब हामीले हाम्रो संसदलाई सुरुवात अलिकति सुन्दर तरिकाले, मर्यादित तरिकाले, अनुशासित तरिकाले र संसदीय गतिविधिलाई टेकेर नै गर्नुपर्छ भन्ने पक्षमा हामी सबै मान्यजीहरू त्यसमा लागि पर्नुभयो र त्यसै सवालमा हामीले अभिमुखीकरण गोष्ठीहरू पनि थुप्रै गर्न लगायौँ। यसले गर्दा हामी संसदीय गतिविधिमा जानकार पनि भयौँ र।